जस्तो रहेछ हौ।
कोसिस गरेका छौँ।
भनेपछि के अरे यो भइरहँदाखेरि यो काम यो संस्कार चलिरहँदाखेरि धरानको बासिन्दा हुँ भनेर गर्व फिल होस् होइन।
गर्व हुन्छ।
हेलो नमस्कार दर्शक महानुभावहरू, यतिखेर चाहिँ छौँ हामी यो यहाँनिर यो तिनकुनेदेखि तलको जङ्गलमा। यतिखेर चाहिँ यहाँनिर बिरुवा रोप्नका लागि मेयर हर्क साम्पाङज्यूको टिम आउनु भएको छ, किनभने आज चाहिँ यहाँनिर चाहिँ यसरी बिरुवा रोप्नको लागि।
पर है, त्यहाँ पर हेरेर
खन्ती छ खाली हात।
बङ्गै हान्ला कहिले
एकछिन यहाँ छोडेको
त्यो छोडिदिउँ त्यहाँ। अलिक पातलै गर्नुपर्छ क्या यो
ओके।
ल
भयो यति भयो कि अब यसमा बिचमा खन्ती होइन भइगयो।
ट्याक्कसँगले ए
ल गुड एक्सन। यिनीलाई पनि राम्रो।
सर नमस्ते हजुर। यहाँ सर नमस्ते हजुर।
नमस्कार है।
ल म नै अलिकति खनिदिइराख्नु पर्यो।
ल ए अलिकति आउनुहोस् न, मेरो स्वागत छ तपाईँलाई।
यो साह्रै उ रहेछ हौ।
यो कोसीको किनाराको खोला किनारा सिँढीको
पर
त साह्रो छैन हौ,
तर
यस्तो साह्रो छैन।
साह्रो छ दाजु, लड्नु होला है।
अगाडि तान्दैछ सर तपाईँले।
ल
कडा छ झम्पलले त निकाल्न गाह्रो हुने टिङ टिङ गर्ने हो। यतिको दूरी यहाँदेखि हो त्यतिको दूरीमा उता उँधो उँधो लैजाउँ है।
त्यसले काट्नु अलिक
ढुङ्गै जस्तो रहेछ हौ।
खन्तीले अब
खन्तीले डल्लो बनाउनु।
यतातर्फ पनि यसरी डोब बनाइसक्नु भएको छ।
यसलाई चाहिँ जोस् यसले यति भयो भने स्पेस पनि भयो कि।
कति खनौँ यो?
जति भयो।
यो त लिएको माटो हो नि, बाहिरबाट ल्याएको माटो हो नि त्यो फेरि।
दाजु यो माटो फुराइदिनु ल, फुराएर हाल्नुपर्छ क्या, फुर्र पारेर।
ल
नभए यो अलिक चाम्रो चाम्रो छ नि सर।
ल अब यो धुपी, यो धुपी
के को बोट यो दाजु? धुपीको बोट।
यस्तो राम्रो छ। यो त एकदम हरियो हुन्छ, ठुलो हुन्छ।
ल अनि यो सुक्खा मौसममा बिरुवा रोप्ने समय होइन भन्नु भनेर चाहिँ के
होइन यो धुपी त
धुपी जाग्छ,
हुनुहुन्छ दाजु? जाग्छ है?
म यो गरिहाल्छु।
ए
जाग्छ कि। अब यो यस्तो रोप्ने
भनेपछि ल
ल
यो चाहिँ इटहरीतर्फबाट हाम्रो धरानतर्फ जाने बाटोमा चाहिँ यहाँनिर यसरी दुबीको बिरुवा रोप्दै हुनुहुन्छ उहाँहरूले। र यो चाहिँ जाग्छ भन्नुभएको छ उहाँहरूले, यसलाई चाहिँ कुनै पनि समय पर्दैन भन्नुभएको छ यो रोप्नको लागि चाहिँ।
ए यसो गर्नु।
ए हाम्रो तल तिनकुने तल डिभाइडरमा। ए खै को नि त नि, यहाँ सबैजना मेर्सा भरे यहीँ हुनुहुन्छ। के सम्झेर रोप्नुभयो?
यो त एकदम राम्रो होस् होइन, एकदमै एकता सुन्दर पनि देखिन्छ र एउटा जे होस् हामी नभए पनि पछिका भावी सन्तानहरूले जे होस् यो जागिराखोस्, हरियो भइराखोस्, सुन्दर देखोस्, भावी सन्तानले जे होस् राम्रोसँग देखोस्, ए अरूले पनि सिकोस्, डिभाइडरमा फुल रोप्नुपर्छ, बिरुवा रोप्नुपर्छ भन्ने अरूले पनि सिको गरोस् भनेर मैले चाहिँ यो रोपेको है।
ल भनेपछि जाग्छ होइन दाजु?
जाग्छ यो, केही छैन।
ल यसै गरेर तलतर्फ पनि
अग्रा जस्तो
पहिलो
यसले खन्नुपर्छ पर, माटो निकाल्नुपर्छ। माटो ल्याउनुपर्छ होला हौ सर उताबाट, यो खालको माटो के
होइन त? ठिक छ नि, कालो माटो होइन, कालो माटो गऱ्यो भने त धेरै राम्रो हुन्छ। जङ्गलको भएपछि लानु
पानी हाल्नु पर्ने होला दाजु, पानी।
हजुर पानी अब यसलाई यो साह्रै राम्रो फक्यो। अब अहिले अलिक साह्रो साह्रै छ कि
ल यसरी यतातर्फ पनि यहाँनिर रोप्दै हुनुहुन्छ। धेरै गह्रो भयो जस्तो छ त, ठिक छ।
होइन, यतिको त ठिकै छ।
ल
बेस अलिकति सरसफाइ पुरा गर्नु छ, एक दुई फिट वरिपरि।
कसो दाजु, कतिवटा बोट लिनु भएको छ आज?
आज 15 मात्रै छ मात्रै, अब फेरि रोप्दै जान्छौँ हामी अझै।
15वटा मात्रै? ए ओहो
हजुर दाजु यसलाई छोड्नु
दाजु, अनि यो त बिरुवा रोप्ने समय होइन नि भनेर भनेर के भन्नु?
काम गर्नलाई कुनै टाइम समय हुँदैन। यो रोपेपछि पानी यसलाई दियो भने जागी नै हाल्छ है। असार साउनमै रोप्नु भन्ने छैन के, असार आकाश भने यो त आफूले मान्छेले पानी हालेर पनि बचाइहाल्छ नि, यो बाँचेपछि आफूले ठिक भइहाल्छ।
दाजु अलिक मलिलो माटो ल्याउँ ल तलबाट।
यो तल भयो।
माटो जङ्गलको माटो
माटो ल्याउँदै हुनु आउँदैछ माटो।
लिनु गइरहेको
यस्तै हुन्छ माटो, यही माटो बन्ने हो नि त। जङ्गलको माटो कालो भन्नुहुन्छ नि, यस्तैको माटो
अब पानी चाहिँ सर एकपल्ट लगाइदिनु तपाईँले कि
यो सबै कुहेर कालो बन्ने हो। यो सेतो, यो रातो माटो चाहिँ किन यस्तो हुन्छ भने यसमा
सधैँ हुने हो यो।
यो सिरो हुँदैन म।
होइन हुन्छ नि, कुहिन्छ।
बर्खाको पानीले एकदम कुदेपछि कुहिहाल्छ।
पानी चाहिँ यो दिनमा एकपल्ट।
5वटा, 6 7 8 9, ए अब 4वटा मात्रै बाँकी रहेछ। ए दाजु तपाईँले रोप्ने यो चाहिँ?
हजुर,
ल ठिक छ। जङ्गलको माटो लिएर आउनुभयो?
जङ्गल माटो ल्याउँदैछ त्यहाँ सरहरूले ल्याउनु हुँदैछ।
ए
अब यो कालो माटो चाहिँ एकदम मल हुन्छ क्या।
भनेपछि आज वृक्षारोपण।
हस् हस्, यो हेर्नु कति मजा गर्दो रहेछ, जरा लाग्यो कि यो अघि। अब रोप्ने बेला ठ्याक्क भएको रहेछ। अब यो जराहरू चारपट्टि गर्दा
भनेपछि अब हामी इटहरीबाट आउँदै गर्दाखेरि धरान प्रवेश गर्दै गर्दाखेरि है यो ग्रिन धुपीले स्वागत।
यो होइन, यो एकदम राम्रो हो नि त यो धुपी चाहिँ। अब यो डिभाइडरमा होइन, यहाँ मेरो
ओहो दाजु चाहिँ माटो लिने काम गर्दै हुनुहुन्छ जङ्गलबाट।
यहाँ आधी लाउ, यहाँ यो मल ल हुन्छ।
दाजु हाल्नु दाजुको कलिलो हात
मेरो त 50 वर्ष पुगेको कलिलो हात हो नि। ए हुन्छ, पुग्छ यहाँ हजुर। अब सबैमा लगाउनुपर्छ यो।
जाग्ला र दाजु?
जाग्छ जाग्छ बहिनी, यो आरामसे जाग्छ। अब यस्तो गरेपछि होइन, यसमा यो माटो पुरै यो
ल दाजुले यहाँनिर रोपेपछि बेला बेलामा यसो यो बाटो हिँड्दाखेरि चाहिँ याद हुने भयो होइन?
याद पनि हुन्छ। के अरे यसो भ्याइयो भने पानी छैन भने पानी पनि लगाइदिनुपर्छ होइन। एकचोटि हामीले कुनै पनि काम गरिन्छ भने त्यसलाई फेरि दोबारा भनौँ न फेरि अर्कोचोटि पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि जहाँ पनि हामीले काम गरिन्छ। अब यो बिरुवा नि सर्लक्क जाग्दै जाओस् है, यो हरियो हुँदै जाओस् होइन आफूले रोपेको। फेरि अरू अरू ठाउँमा पनि धेरै काम गरौँ गरौँ लाग्छ कि।
हो है दाजु। ल तपाईँको एउटा दुई तिनवटा चारवटा पाँचवटामा परेछ है।
हजुर,
ल 5 नम्बरमा परेछ तपाईँको, गर्नु है भोलि पर्सि।
पाँचवटामा। हस्,
ल दाजुले चाहिँ यहाँनिर फोहोर यसरी टिप्दै हुनुहुन्छ। म शङ्कर दाजु म यहाँ छैटौँ नम्बरमा यो बिरुवा। ल यतापट्टि सातौँ नम्बरमा, 8 9 10 11 12 13 14 15। ल
ए त्यो माटोले उल्टै तान्छ हो।
साह्रै चाम्रो रहेछ बाटो होइन दाजु?
तर जित्नु त हामीले जितिहाल्छौँ नि। ए जतिसुकै
रातो र यो सेतो माटो डह्रो रहेछ मिलेर बसेको।
यो सिरु भनेको बगरमा मात्रै हुन्छ, अनि सिरु त छ, अनि सिरुले झन् यो जराले समातेर क्या माटोले च्याप्प बनाउँछ। बेल्छ सर, बेल्छ।
गोलाइ गराइदिउँ।
छ यहाँ तलसम्म हुन्छ।
आज चाहिँ विशेष गरेर हाम्रा श्रमदानमा यहाँनिर वृक्षारोपणको काममा चाहिँ जेन्ट्सहरू मात्रै आउनु भएको छ।
यो फोहोर मैलाहरू पनि
यो कति हाइट जान्छ दाजु?
यो हाइट त खासै जान्छ जाँदैन कि, धेरै गयो भने 4 फुट जान्छ, यति यति आउँछ होइन।
ए
तर यसलाई चाहिँ स्याहार मजाले गर्नु पऱ्यो। तर यो मर्दैन क्या अत्पल, यो जागिसकेपछि यो रहिरहन्छ, हरियो भइरहन्छ यो, त्यसले गर्दाखेरि राम्रो हुन्छ यो।
मासतिर
यताबाट यहाँमाथिबाट यताबाट के।
दाजु सन्चै हुनुहुन्छ?
एकदम सन्चै फिट एन्ड फाइन पनि भयो।
नमस्कार। है
सन्च भनेको हेल्थ, फिट एन्ड फाइन भनेको पुरा तन्दुरुस्त।
भनेपछि आज यहाँनिर तपाईँहरूले यो जति पनि रोप्नुभयो यहाँसम्म मात्रै कि अझै तल जान्छ के छ दाजु?
यो हामी स्टार्टिङ गऱ्यौँ आज फर्स्ट चाहिँ आज 15 हामीले यो गोल्डन धुपी भन्दो रहेछ होइन, यो नगरपालिकाको
हजुर। गोल्डन धुपी। ओहो हजुर।
हाम्रो के भन्छ देशराज्यले हामीलाई उपलब्ध गराउनु, नगरपालिका पनि उपलब्ध गराएको यो। अब अगाडि हामी बढ्दै जान्छौँ।
ए
यो बढ्दै हामी त यो पालि त हामी सयपत्री त हामी पुरा धरान तिनकुनेदेखि तर्रासम्म रोप्ने प्लानिङ हो हाम्रो।
म आज शङ्खसभाबाट आएको।
ए अर्को पालि चाहिँ।
सँगै एकदम तपाईँलाई welcome छ।
ओहो हजुर हजुर।
यो पालिको अब दसैँ तिहारमा फुलको लागि चाहिँ हामीले तिनकुने तर्रासम्म रोप्ने प्लानिङ छ। र यो हामी यो गोल्डन धुपी छ, हामी यहाँदेखि झन्डै 2 किलोमिटरसम्म रोप्ने प्लानिङ गरिरहेको छौँ, 100-150 रोप्ने।
भनेपछि जति पनि हाम्रो धरानको एरिया हो त्यहाँसम्म चाहिँ तपाईँहरूले रोप्ने योजना गर्नुभएको छ।
हामीले त्यहाँ धेरै अब फुलहरू सानो सानो अब रोडको लागि ब्युटिफिकेसनको लागि होइन अलग अलग हामी बिरुवाहरू रोप्नेछौँ योपालि। हामी स्पेसली अब यो बर्खा आउँछ नि, जेठ असार सुरु भयो, जेठ असार सुरु हुने बित्तिकै हामी यहाँ त्यो नर्मल कुन चाहिँ बिरुवा रोप्दाखेरि रोडलाई राम्रो ब्युटिफिकेसन देखिन्छ त्यो हामी रोप्नेछौँ योपालि। एकदम भव्य योपालि चाहिँ रोप्नेछौँ हामी,
त्यो डोब लाउनुहोस् त
भनेपछि हजुर।
किनभने डिभाइडर रोड बनिसकेको छ, डिभाइडरको बिचमा माटो पनि फिल भइसकेको छ नि त।
सर, त्यो झम्पलले डोब लाउनु त
भनेपछि हाम्रो अहिले इटरी के अरे को सिमानादेखि पानीपियादेखि माथितिर रोडहरू पनि सबै पिच भइसकेको अवस्था छ होइन?
पुरै पिच एकदम सलल गाडी एकदम।
हजुर। अनि त्यहाँदेखि पस्ने बित्तिकै पर्यटकहरू भनौँ हाम्रो धरान बासिन्दाहरूलाई नै होइन देश विदेशबाट आइरहँदाखेरि उहाँहरूलाई फुलहरूले welcome गरेको जस्तो होस्, फिल होस् होइन?
हो नि। पिछले साल विगत साल हामीले यो सेउतीदेखि जब आउने कस्तो फुल मखमली फुलले ढकमक्क ढाकेर हामीलाई welcome गरेको थियौँ होइन।
सयपत्री।
अब आउने चाहिँ हामी नेक्स्ट इयरमा तपाईँहरूलाई तहरादेखि नै welcome गर्छौँ। किन तर्रा हाम्रो धरान छिर्ने इन्ट्री हुने बित्तिकै तपाईँको फिल महसुस होइन, प्रकृतिको सहर होइन, संस्कृतिको सहर, श्रमको सहर, सुशासनको सहर भनेर चिनिसकेको छ होइन। तपाईँ जस्तो धरान इन्ट्री हुन्छ तपाईँलाई फिलिङ भइहाल्छ कि यो चाहिँ श्रमको सहर होइन, हाम्रो सफा सहर होइन, यो यथावत कुरा तपाईँ फिलिङ्स आइहाल्छ सर।
ल म निकाल्छु
त्यो छ पार्कको सहर होइन, श्रम संस्कृतिको सहर होइन, पुरै चिज छ।
र हाम्रो सहर मेरो पार्कको सहर। हजुर हजुर।
अब मठ मन्दिरको सहर होइन, पुरै छ, तपाईँहरू पाउन सक्नुहुनेछ। अझै हामीले धरानलाई अझै राम्रो बनाउने हामी कोसिस गरेका छौँ।
भनेपछि के अरे यो भइरहँदाखेरि यो काम यो संस्कार चलिरहँदाखेरि धरानको बासिन्दा हुँ भनेर गर्व फिल होस् होइन?
गर्व हुन्छ।
ओहो।
अब धरानको बासिन्दा तर बाहिर देशले पनि धरान सबैको धरान हो नि त। धरान बासिन्दा तर नेपाली भाषीदेखि लिएर संसारको सबैको धरान हो, उहाँको लागि नै यो एकदमै राम्रो हुनेछ होइन।
सर, एउटा यहाँ दिनु न सर, एउटा यहाँ दिनु न, एउटा झम्पल दिनु न।
किन हेल्दी सिटी पनि भइसकेको अवस्था होइन, हेल्दी सिटीको अवार्ड पनि पाइसक्यो WHOले केही समय पहिला। वर्ल्ड हेल्थ अर्गनाइजेसनले चाहिँ धरानलाई चाहिँ हेल्दी सिटी भनेर चाहिँ एप्रुभ गरिसकेको सहर पनि हो कि।
एकदमै हो।
तपाईँहरू त्यही कारणले आउनु धरान घुम्नलाई, तपाईँलाई सोचे भन्दा अझै राम्रो गर्नेछौँ भन्न चाहन्छु।
हजुर हुन्छ दाजु, हस्, thank you दाजु। अनि हामी अर्ग्यानिकबाटै लिन्छौँ, अर्ग्यानिक फार्मबाटै लिन्छौँ होइन सयपत्री?
योपालि अर्ग्यानिक हाम्रो माथि सोताङ फार्मबाटै फुलहरू अनि खोर्सानी बिउ अनि प्रायः जसो हामीले
अँ सोताङ।
निकालौँ निकालौँ भयो।
उहाँकैबाट ल्याउनु भनेको होइन, तर उहाँले चाहिँ राम्रो हामीलाई उत्पादन गरेर दिनुहुन्छ प्लान्टेसनहरू। त्यो भएर जय श्रमदान र जय श्रमदान पाउनु चाहिँ गाडीमा अन्जान मान्छेले होइन।
गाडी। हुन्छ दाजु, हजुर धन्यवाद हजुरलाई, thank you thank you.
ल thank you so much.
हाम्रो सर कहाँदेखि आउनुभयो अरे हजुर?
म चाहिँ शङ्खसभाबाट।
ओहो शङ्खसभाबाट। यहाँनिर बाटोमा हिँड्दै गर्दाखेरि देख्नुभयो कि?
हजुर हजुर, म चाहिँ के अरे इटरी ट्रायल दिन हिँडेको थिएँ यातायातमा, अनि उहाँ श्रम चाहिँ सुरु भइराखेको, यहाँनिर श्रमदान सुरु भइराखेको देखेर मलाई चाहिँ उहाँहरूलाई एकछिन सहयोग गरौँ भनेर, अनि हाम्रो मेयर साहबलाई देख्ने बित्तिकै मलाई चाहिँ कहिलेको याद आयो भने जुन धरानमा खानेपानी उहाँले खानेपानीको समस्या समाधान गर्नुभयो र त्यो भिडियोहरू देखेर म उहाँलाई एकछिन सहयोग गरौँ भनेर थोरै मेरो श्रमदान 2 मिनटको श्रमदान चाहिँ गरिराखौँ भनेर नि।
हजुर हजुर। ए ओहो ए हजुर हजुर। अनि हजुरको नाम चाहिँ भनिदिनुहोस् न सर।
मेरो नाम दिनेश विश्वकर्मा।
दिनेश विश्वकर्मा। ल हुन्छ, हस्, thank you. उहाँ हुनुहुन्छ शङ्खसभाबाट हुनुहुँदो रहेछ।
हजुर,
ल्याउनु पर्छ नि बिस्तारै।
बिरुवा हालौँ,
ल लगभग अब हाम्रो सकिन सकिने लागेको छ।
लास्ट लास्ट।
रोप।
पिल्लो पार्नुपर्छ ल।
जाउँ आउनु।
ल।
माटो ल्याऊ, माटो ल्याऊ, अलिकति माटो ल्याऊ।
अब टक्कै सकियो है, 9वटा, 15वटा।
धेरै गहिरो नबनाऊ होला हौ है।